हामी जाँदैछौँ पूजा गर्नु। बस।
हामी रेडी भइसक्यौँ। ल, माताको मन्दिर यही हो। तेरो घर जाने गाडीहरू हेर यहाँ, यहाँ हेर, हेर। चाहिँ यस्तो छ यहाँ। गाडी म्याप हेर्दै जाँदैछु हामी। श्रीकाली पर नयाँ सांसद भवन। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to another video. आज चाहिँ मेरो जन्मदिन रहेको छ र हामी चाहिँ आज दक्षिणकाली जाने प्लान छ दुईजना, सनम र म। अनि म चाहिँ 5 बजे नै उठेर यताउति गरेर अब नुहाइ धुवाइ गरेर रेडी भइसकेँ। अब अलिअलि डेन्टिङ पेन्टिङ त गर्नु पर्यो नि, डेन्टिङ पेन्टिङ गऱ्यो अनि त्यस पछाडि लुगासुगा लगाएर जान्छौँ। अनि के भन्छ, वेदर हेरेको पानी पर्ला जस्तै छ। आज बाटोमा खोइ दुःख पाइन्छ कि के पाइन्छ थाहा छैन। रेनकोटहरू सबै प्रिपेयर गरेर जाने हो, रेनकोट छाताहरू सबै। अब के गर्नु, यस्तै भयो। ठिक छ, बाई। के के गर्छु होइन, अब रेडी सेडी भएर जानेछौँ त्यहाँ। अहिले चाहिँ 6:30 भइसक्यो। अब रेडी सेडी भएर 7, 7:30तिर निस्किने यहाँदेखि। दक्षिणकाली टाढै छ यहाँदेखि। अब हेरौँ। अब चाहिँ हामी रेडी भइसक्यौँ। सनम राई पनि उठेर नुहाइसक्यो। अब 7:30 भयो। अब चाहिँ निस्किने हामी दुईजना। यस्तो छ मेरो चाहिँ आजको मेकअप। यता चाहिँ कफी जुरुक्क उठ्ने बित्तिकै खाली। यस्तो छ मेरो कफी यहाँ छ। अब यति कफी खाएर चल्दिने। ल, हिँड्यो है, हिँड्यो, हिँड्यो। 7:45मा हिँड्यो हामी घरदेखि। म्यापमा हेर्दा 45 मिनट भनेछ यहाँदेखि। अब जाम भएन भने त पुगिन्छ होला त्यही टाइममा। अब जाम भयो भने चाहिँ अलिकति टाइम लाग्न सक्छ।
बिस्तारै जाने हो।
यस्तो छ है अर्ली मर्निङको भ्यू, पुरै खाली हुँदो रहेछ।
आज सन्डे पनि छुट्टी हो।
आज सन्डे हो, छुट्टी नै हुन्छ आज पनि। ए, म त बिर्सिरहेको यार, हो त है, सन्डे र मन्डे छुट्टी हो अहिले।
दुर्गा प्रसाईले भनेको चर्च जानुलाई छुट्टी दिएको। दुर्गा प्रसाईले भनेको विदेशीहरूलाई चर्च जानु छुट्टी दिएको अरे।
ए, अब हामी यहाँ पेट्रोल हालेर अनि जान्छौँ। यहाँ छ पेट्रोल पम्प चाहिँ।
घुम्न।
ल, अब चाहिँ मैती देवीदेखि लाग्यो।
यो चाहिँ हाम्रो टोल हो।
लोकल।
हामी लोकल हो यो हाम्रो।
मैती देवीदेखि लाग्यो। ल, हामी चाहिँ अब सिंहदरबार अगाडि आइपुगेको छौँ। यहाँ ट्राफिक लाइट बलिरहेको छ। यस्तो छ है अहिलेको कन्डिसन, सिंहदरबारको लेटेस्ट कन्डिसन। यहाँ उयो अदालत यस्तो भएको छ।
अहिलेको नयाँ संसद भवन चाहिँ उ त्यो हो, ऊ यो पछाडिको मजाले देखिएकै छैन यहाँबाट, पछाडिको हो यो अहिलेको नयाँ संसद भवन। हामी चाहिँ
मण्डला।
के अरे मण्डला
माइती घर।
माइती घर आइपुग्यौँ। बागमती खोलाको करिडोरै करिडोर हुँदै एकैचोटि अब हामी चाहिँ बल्खु निस्किन लागेको यहाँदेखि, अनि बल्खुबाट किर्तिपुर हुँदै निस्किने हो। हाम्रो कन्डिसन यस्तो छ है जाँदाखेरि। हामी चाहिँ बल्खु आएर अब यता किर्तिपुर हुँदै अब यताबाट जाने हो। यस्तो छ है त हाम्रो यहाँ। अगाडि म्याप हेर्दै जाँदैछु। हामी दुईजनाकै फर्स्ट टाइम हो कि, त्यही भएर म्याप हेर्दै यहाँ अगाडि व्यवस्थित तरिकाले जाँदैछौँ। त्यही टियुको अफिस हो यता, अनि हामी चाहिँ छौँ यता, होइन त। हामी चाहिँ चोबार आइसक्यौँ। अब चाहिँ चोबारबाट अब धेरै छैन, अब कति मिनट, 19 मिनट रहेछ अब। श्रीकाली पर यहाँ। तेरो घर जाने गाडीहरू हेर यहाँ, यहाँ हेर, हेर। देखिस्? तेरो घर जाने गाडीहरूलाई हामी फलो गर्दैछौँ है। अब हामी वीरगन्ज जाँदैछौँ।
यहीँबाट जान्छ बुनु फेरि।
अँ, यिनीहरू यताबाट त जान्छ त। जोसदेखि रोड चाहिँ होइन दामी बनाएको रहेछ यहाँको। नेपालको झन्डा रहेछ यहाँ। यो कोइरालोको फुल,
यो गएर
अचार खाइन्छ त्यसको। हामी चाहिँ गेटदेखि लाग्यौँ है, यहाँभित्र एन्ट्री गरेको। खै यो के को लिएको, 25 रुपियाँ लिँदो रहेछ। मन्दिर
ए यहाँबाट घुमेर जानु।
उतैबाट हिँड न, यहाँ यत्रो लेखिरहेको रहेछ त, मोटरसाइकल पार्किङ स्थल भित्र रहेछ। कहाँबाट घुसाउँदैछ। हामी चाहिँ आइसकेको छौँ है त। यहाँ तल पार्किङ त गरिरहेको छ, यस्तो रहेछ। अब यहाँदेखि सामानहरू किन्दै अब जाने हो। हामी चाहिँ ठ्याक्क 1 घन्टामा आइपुगेछौँ हो, ठ्याक्कै 7:45मा हिँडेको, 8:45मा आइपुगेछौँ। सनम राईज्यू चाहिँ टोइलेट जानुभएको छ पर। यो चाहिँ हामी चाहिँ स्कुटीमा भएको हुनाले एक घन्टामा आइपुग्यौँ। अब पब्लिक भेहिकलमा आउनुहुन्छ भने पनि डाइरेक्ट पाउँदो रहेछ।
पैसा लिँदो रहेछ।
5 रुपियाँ, 5 10। Let's go.
मेरो स्वेटर खोल्छु। ए यिनीहरू हेर, डगीहरू हेर। ल त्यहाँ माथि गर्मी हुन्छ होला, त्यही भएर ज्याकेट खोल्छु अहिले नै। के भयो हौ? ज्याकेट खोलेर डिक्कीमा हालौँ ल।
पर्दैन, म त खोल्दैन।
म चाहिँ खोल्छु क्या, त्यहाँ राखिदिउँ न डिक्कीमा।
ए ल
सिधै तपाईँहरूले चाहिँ पब्लिक भेहिकलमा आउँदाखेरि चाहिँ रत्न पार्कदेखि डाइरेक्ट पाउने रहेछ, लगनखेलदेखि डाइरेक्ट पाउने रहेछ। हामी चाहिँ यहाँ रहेछ। 7:45मा हिँडेको, 8:45मा ठ्याक्कै 1 घन्टा लागेछ। ल इधर देख त। ल मास्क लाउनु पर्दैन हौ यहाँ त, अब एकदम नेचरको छेउमा छु म, पल्युसन छैन यहाँ। यहीँ पनि रहेछ त टोइलेट गेटदेखि।
ल
ल
भयो भयो क्या। ल ल
पूजा गर्न के ल बोल्दैन ल कि ल भन्छ, बोल न।
हामी जाँदैछौँ पूजा गर्न। बस।
कस्तो डिस्कसिङ भयो है। कसैलाई नराखे भने नबसाउँदा के भयो? नबसाउँछ कस्तो रिसाउने। हेर न यहाँ मङ्की मङ्की हेर यहाँ मङ्की। मसित छ नि त्यस्तो मङ्की।
लोकल मस्यामराहरू पनि रहेछ त होइन?
मस्यौरा
यहाँ रहेछ त्यो मकै, यी दक्षिणकालीमा पाइने यो मकै दाइले रुचाउनेवाला सिमको
यो थाहा छ, यो क्या मिठो हुन्छ नि, उमालेर उसिनेर होइन।
हो यही मकै हो भाइ, लास्टै मिठो हुन्छ खै नानी है।
हो
हो यही हो भाइ।
यसलाई हल्का बोइल गरेर अनि फ्राई गर्छ होइन।
बोइल गर्दैन, त्यसै फ्राई गर्दैन।
150 रुपियाँ किलो के हो? हँ? अनि हामीले त दह्रो महँगो किन्यौँ त हौ।
मलाई त उहाँ गएको जस्तै लागिरहेछ हौ। कहाँ भन न, मनोकामना पनि अनि के अरे बुढा सुब्बा गएको जस्तै फिल भइरहेछ।
मनोकामना यस्तै त हो नि अनि सबै। भन्नुहोस्,
के भन्नु,
बर्थडे गर्ल हो आज। हेर हेर।
मन्दिर चाहिँ कुन हो? यो
अँ।
होला।
अरे यो मन्दिर अनि आमा चाहिँ यता, यो छोरी अरे, उता चाहिँ आमा अरे, माथि छ अरे क्या, धेरै सिँढी चढेर जानुपर्छ अरे।
जाने हो।
ल जुत्ता बोकेर, जुत्ता बोक्ने मान्छे जुत्ता बोकिरहेछ है। यस्तो छ यहाँ मेन भगवान्को चाहिँ। यहाँ फुलहरू देख्नुहुँदैछ नि, यो फुलको मुनि छ अरे, हल्का गहिरो छ अरे कि यहाँभित्र। हो त्यहाँ मेन मन्दिर चाहिँ। मान्छेहरू यहाँ फोटो खिच्नु हुँदैछ। मन्दिरको नजरा चाहिँ यस्तो छ है। यो चाहिँ छोरी मन्दिर अरे दक्षिणकालीको, उता चाहिँ आमा छन् भन्छन्। मेन पूजा चाहिँ तर यहीँ गरिन्छ। अब हेरौँ के हुन्छ, माथि गइन्छ कि गइँदैन। हामी दुईजना चाहिँ लाइनमा उभिरहेको छौँ यसरी। लाइन अलिकति सर्यो, आउनु होला। ल जुत्ता राख्नु सनम राई जाँदैछन्। त्यहाँ रहेछ जुत्ता राख्ने ठाउँ। लाइन अहिले रोली लाइन कम त धेरै बढेन हौ। यहाँ ढोकामा खिच्ने भनेर।
त्यही राख्दै एउटा।
त्यता होइन, लेफ्ट, यता, यताबाट हो। अँ।
यसलाई चाहिँ अब यता राख्ने होइन, बाल्ने ठाउँ। यिनीहरूलाई हटाउ न। ल।
त्यही राखिदेऊ न, त्यही लडाइदेऊ, त्यही झोसेर छोडिदेऊ न, उ त्यसरी नै छोडिदेऊ न। हो त्यसरी। हामी चाहिँ अब माताको मन्दिर जान आँटेको है।
मेन मन्दिरमा गरियो पूजा, अब माथिको अर्कोमा पनि गर्नुपर्छ। यहाँ आएपछि किन नगर्ने भनेर।
ओके।
यो चाहिँ माताको मन्दिर है, तल रहेछ दक्षिणकाली चाहिँ। यो चाहिँ माताको। अब जाँदैछौँ यहाँ पनि। के अरे लिइसकेको भाइ अघि उता छ, अगाडि छ। ओ बोक्ने मान्छे अगाडि छ नि त।
सौभाग्यले छैन होला नि, लिएर जान्न एउटा। यहाँ चुरा ऐना काइँयो सिक्का कपडा सबै आउँछ।
अगाडि गइसक्यो मेरो पार्टनर चाहिँ। माताको जाँदैछौँ। अगाडि फर्स्ट भएको होइन, हातमा चप्पल बोकेर।
राम्रो दिन्छु ओरिजिनल नै, चिनीसम्म छैन है, त्यो गिलो गिलो बेच्ने छन्।
खुवा पाउने रहेछ।
यहाँको स्पेसल
स्पेसल भनेको खुवा होइन त, दक्षिणकालीको।
हो। 100 रुपियाँ छ।
दक्षिणकालीको स्पेसल भनेकै खुवा हो। आमा फ्या फ्या भयो त। ऊ यहाँ तल छ क्या, यहाँ मुनिबाट, यहाँ मुनिबाट।
मेरो डोरा बाँध्ने ठाउँमा आइगयो, मलाई चिनेर जान आज मात्र होइन नि त्यो तल डोरा।
ल माताको मन्दिर यही हो। यहाँ त कमिलाले गुण लगाएछ।
अमिलाको गुड हो नि त्यो। कहाँ हो यो?
दक्षिणकालीको माताको मन्दिर।
दुईजना खै कति हाइट छ भन्दै थियो दिदीले। खै जाब मलाई त केही हाइट लागेन। अलिकति अलिकति हाइट रहेछ, धेरै होइन रहेछ।
त्यही सब चप्पल।
जुत्ता चप्पल राख्ने ठाउँ रहेछ। मन्दिर चाहिँ उता।
हिँड हिँड।
कुन हौ लाइन चाहिँ? हामी चाहिँ अब खाजा खान लागिरहेछौँ। यस्तो छ खाजा चाहिँ, सुक्खा रोटी र तरकारी खान लागेको। हामी किन यहाँ रोकेको भन त? हामी किन रोकेको यहाँ?
अपनाको बर्थडेको ट्रिट, बर्थडे पार्टी,
हावा गफ खाजा खानुमा, सुक्खा रोटी र उयो तरकारी खानु लागेको।
सुक्खा सुक्खा रोटी।
कस्तो मजाले अर्किडहरू राखेको रहेछ हौ। लु है, हाम्रो खाजा आयो। अब मिल्क टी आउँदैछ होइन त?
म कमेन्ट दिइहाल्छु है।
कस्तो रहेछ?
स्कुलको जस्तो याद आयो मलाई।
छोले।
हाम्रो जगदीश होटल भनेको थियो क्या दाइ,
दाई? को दाई?
जगदीश दाई क्यान्टिनको दाइ हो क्या।
ए मलाई त दाई भने जस्तो लाग्यो। बिहान बिहानै खाली पेटमा खानु हुँदैन चिल्लो चाप्लो। ठिक छ। यो मिल्क टी आउँदैछ हाम्रो, आयो। पनि यो त झापाली जत्तिकै दिएछ हौ।
सही रहेछ, ठिक छ। त्यो खेचाएको त
छोले खाम छोले।
सिम्पल क्या।
यो चाहिँ ढोट्नेको जङ्गल रहेछ हौ यहाँ। यसको अचार खानु पनि दामी हुन्थ्यो। पर रहेछ। उसले फेरि भाङको बोट देखेछ।
सुँगुरको चारो नै अब
यो चाहिँ पिकनिक स्पट रहेछ। यस्तो रहेछ, मजाले व्यवस्थित तरिकाले रहेछ, नम्बर वाइज रहेछ, 21 त्यस्तो त्यस्तो ऊ पर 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 रहेछ अरू। हामी चाहिँ अब माताको मन्दिरदेखि तल फर्किँदै गरेको पार्किङमा अब यो ढाकी पुऱ्याउँदै जानुपर्ने हुन्छ। यस्तो छ। यो चाहिँ अचार खानु मिठो हुन्छ क्या, अचार खान मिठो हुन्छ यसको स्टिम।
कहाँ टिपेको त्यत्रो धेरै हो? लाने नै हो।
म तिमीलाई खुवाउँछु नि यसको अचार। ल चलो।
ल देखाउ त। ठोट्ने हन्टिङ अझै टिपेर सकेन है।
यसको अचार कहिले खाएको छौ? दामी हुन्छ नि। ल अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। यो भेटेर धेरै खुसी छु म। यसको अचार बनाउँछु म। यसलाई चाहिँ कसरी बनाउने भनेको अरे, छोप लगाएर मजाले झानेर बनाउनु पर्छ, दामी हुन्छ क्या। उखुको जुस यहाँ पुरै रहेछ हौ। आम्मामा, कस्तो राम्रो रहेछ है चकिङ बोर्ड कागज। कोइरालो कोइरालो चाहिँ लानु पर्ला। के के को अचार खाने? यसको अचार खाने कि कोइरालोको अचार खाने कि?
कहाँ छ पौडेल?
पौडेल अलिक अगाडि नै गेटनेरी। अनि कस्तो भयो त पूजा? दामी भयो? यसरी पो आउने रहेछ है, तराईदेखि त होला नि नरिवलको बोरा।
एउटा चिनो बनाउनुहुन्छ
हजुर भयो। यस्तो छ।
बहिनी, एउटा नरिवलहरू लिएर आउनुहोस्।
ल हामी चाहिँ जाँदैछौँ है, अब जाँदैछौँ। यहाँ हाम्रो ढाकी दिने हो, ढाकी त्यो प्लास्टिक दिनुहुन्छ। सब फ्याल्दैछ फोहोर भनेर, छैन प्रसाद त। यता उयो परेबीहरू पनि रहेछ, परेबा परेबीहरू। लु आजको हाम्रो पूजा सक्यो। यहाँको नजारा अहिलेको। यो चाहिँ टर्न वाइज लाग्ने रहेछ रत्न पार्क जाने गाडी। गेट यता दुईवटा मन्दिर भ्याएर आइयो। त्यस्तै हो आजको भ्लग चाहिँ यस्तै भयो। के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। ल आजलाई बाई बाई। आजको हाम्रो भ्लग चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छौँ। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नु होला है त। बाई बाई भनिदेऊ।
भनेको बाहिरे नम्बर देऊ भनेको नाइ रे, रिसाएर I love you भन्दैछु, मजाक नगर्नु न दाइ रे।
ल यहाँ सायरी पढ्नुहोस्।